जब एक व्यक्तिलाई पैसा आउँछ उसले आफू को हो भनेर बिर्सिन्छ र जब पैसाले उसलाई छोड्छ संसारले ऊ को हो भनेर बिर्सन्छ। पैसा एउटा गजब कुरा हो, धेरै हुन्छ तर सबै हुँदैन। नमस्ते, म हुँ शुभम लामा। तपाईँले व्यक्तिगत वित्तसँग सम्बन्धित धेरै पुस्तकहरू पढ्नु भएको र सुन्नुभएको छ होला, तर आज म तपाईँलाई पैसाको मनोविज्ञान बताउने पुस्तक साइकोलोजी अफ मनीको बारेमा बताउन गइरहेको छु। मोर्गन हाउजेलले यो पुस्तक लेखेका हुन् र जब यो व्यक्तिगत वित्त प्रवर्धन गर्ने कुरा आउँछ यसलाई पढ्नै पर्ने पुस्तक भनिन्छ। सरल शब्दहरूमा म तपाईँलाई यस पुस्तकबाट 5वटा सिक्नै पर्ने कुराहरू बताउनेछु जसले तपाईँलाई सम्पूर्ण पुस्तकको व्याख्या गर्नेछ। मोर्गन हाउजेलको पुस्तक the psychology of money, जसले तपाईँलाई पैसाको मनोविज्ञानको बारेमा विस्तृत रूपमा बताउँछ। पैसाको बारेमा प्रत्येक व्यक्तिको आफ्नै दृष्टिकोण हुन्छ। कतिपयले पैसा धेरै हुन्छ सबै थोक हो भन्छन्, कोही भन्छन् कि पैसाले फरक पर्दैन, खुसीले फरक पर्छ। त्यसो भए पैसाको मनोविज्ञानबाट 5वटा महत्त्वपूर्ण कुराहरू सिक्नुहोस्। पैसाको मनोविज्ञानबाट मैले सिकेको पहिलो शिक्षा भनेको पैसा बर्बाद नगर्नुहोस्। यदि मैले तपाईँलाई एउटा सुन्दर घर वा 50 लाख रुपियाँ मध्ये एक रोज्नुहोस् भन्दा तपाईँ के रोज्नुहुन्छ? कतिपयले मलाई घर चाहियो भन्लान्, कतिपयले मलाई पैसा चाहियो भनेर भन्लान्। धेरैले तपाईँलाई यस्ता प्रश्न सोध्न सक्छन् र जब तपाईँलाई यस्ता प्रश्न आउँछ तपाईँ अलमलमा पर्नुहुन्छ, किनकि पैसा यस्तो चिज हो जसले तपाईँको दिमागलाई भ्रममा राख्छ। यो पैसा बुझ्नको लागि यो आफ्नो दिमागलाई बुझ्न पनि धेरै महत्त्वपूर्ण छ। यदि तपाईँ पनि यस्तो अवस्थामा हुनुहुन्छ र तपाईँ पनि यस्तै प्रश्नहरूले चिन्तित हुनुहुन्छ भने लेखकले यस पुस्तकमा एउटा कथा सुनाएका छन्। उनी भन्छन्, म कलेज पढ्दा पैसा जोगाउन वेटरको काम गर्थेँ र मैले काम गरेको ठाउँ लस एन्जल्सको सबैभन्दा महँगो होटलहरूमध्ये एक। एक दिन उसले भने कि जब ऊ काममा थिए उनले त्यहाँ 21 वर्षीय करोडपति देखे जो धेरै चलाक, प्रविधिको पनि राम्रो पकड थियो। उनले वाइफाई राउटरको कम्पोनेन्ट बनाएका थिए जसको लागि उनले धेरै राम्रो पैसा पाएका थिए। उसले धेरै फरक स्टार्टअपहरू सुरु गरे र तिनीहरूलाई बेच्यो। यद्यपि उनी पैसा व्यवस्थापनमा खासै राम्रो थिएनन्, किनभने त्यो केटाले आफ्नो पैसा देखाउन सो अफ गर्न मन पर्थ्यो। ऊ जहाँ जान्थे नोटको बन्डल लिएर जान्थे र कहिलेकाहीँ वेटरलाई पनि टिप्सको नाममा नोटको बन्डल नै। एकपटक पसलेले उनलाई पैसाको सट्टामा सुनको सिक्का दिए। त्यसपछि तपाईँले सोच्नुहुन्छ कि उसले के गर्यो होला भनेर। उसले समुद्रको किनारमा गयो र समुद्रको किनारामा गएर आफ्ना साथीहरूलाई सिक्का दिए र भन्यो, फ्याँक्यौँ, सिक्का कति टाढा जान्छ। उसले यस्ता काम गर्यो। यदि तपाईँ यो कथा सुन्दै हुनुहुन्छ भने तपाईँलाई यो झुटो कथा हो जस्तो लाग्छ, तर त्यस्तो होइन, यो साँच्चै हो। पैसा पाएपछि देखाउने मान्छे पनि हुन्छन् अनि एक दिन यस्तो दिन पनि आउँछ जब उनीहरूको सबै पैसा सकिन्छ। यो केटालाई पनि त्यस्तै भयो। पैसाको नसामा उसले सबै पैसा गुमाए, किनभने ऊ अहङ्कारी भइसकेको थियो। साथीभाइसँग मिलेर पैसा खेर गर्थे र त्यो साथीले पनि पैसा सकिएपछि उसलाई छोडेर गयो। अब मोर्गन हाउजेल टेक्नोलोजी एक्जिक्युटिभको बारेमा पनि बुझाउँछन् र एक साधारण स्वीपरको व्यवहारलाई पैसासँग तुलना गरौँ। पैसा कमाउनु जरुरी छ र बचाउनु पनि जरुरी छ। यसका लागि कुनै प्राविधिक ज्ञान चाहिँदैन, त्यसका लागि तपाईँको मानसिकता चाहिन्छ। एकजना सफाई काम गर्ने सफाईकर्मीले पैसा जोगाउनु भयो र बिस्तारै उनले सही ठाउँमा स्टकमा लगानी गरे र एक दिन उनी करोडपति बने। त्यसैले पैसाको बारेमा बुझ्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि पैसा कहिले बर्बाद नगर्नुहोस्। हाम्रा ठुला बडाहरूले हामीलाई सिकाउनु भएको छ पैसा बर्बाद गर्नु हुँदैन भनेर। पैसाको मनोविज्ञान किताबबाट मैले पाएको दोस्रो शिक्षा भनेको धनी बन्न सजिलो छ तर धनी रहिरहन धेरै गाह्रो छ। त्यसैले त धेरै मानिसहरू यसमा असफल हुन्छन्। तपाईँले ती मानिसहरूलाई देख्नु भएको छ होला जसले व्यापार सुरु गर्छ, तिनीहरू धेरै धनी हुन्छन्, तिनीहरूले धेरै सो अफ पनि गर्छन् र समयसँगै तिनीहरू अघि बढ्न सक्दैनन्, आफ्नो सम्पत्ति जोगाउन सकेका छैनन्। त्यसैले तपाईँको करियरमा व्यावसायिक क्षेत्रमा सेयर बजारमा लगानी गर्दा सफलता पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ लामो समयसँग टिकिरहनु हो। यो बुझ्नको लागि तपाईँले वारेन बफेटको उदाहरण बुझ्नुपर्छ। उनीसँग सेयर बजारमा लगानी गर्ने धेरै लगानीकर्ता थिए, तर उनीहरू वारेन बफेट जस्तो सफल हुन सकेनन्, किनभने उनीहरू लामो समयसम्म सेयर बजारमा टिक्न सकेनन्। त्यस्तै धनी बन्ने धेरै तरिकाहरू छन्। कुनै पनि काम गरेर धनी बन्न सकिन्छ, तर धनी रहिरहन जति गाह्रो छ त्यति नै सफल रहिरहन पनि गाह्रो छ। आजकलको डिजिटल संसारमा जो कोही पनि अचानक भाइरल हुन सक्छ, तर भाइरल रहन धेरै गाह्रो छ। यस कठिन कार्यको रहस्य यो हो कि तपाईँले यो स्वीकार गर्नुपर्दछ कि संसारमा कुनै पनि चिज सधैँभरि रहँदैन। यदि तपाईँसँग आज केही छ भने त्यसको कदर गर्नुहोस् र बुझ्नुहोस् कि यस संसारमा केही पनि थाहै छैन, सबै अस्थायी छ। त्यसैले तपाईँ धेरै तरिकाबाट अगाडि बढ्नुहोस् र संसारमा सफल रहिरहनुहोस्। तपाईँले यो सूत्र पाउनुहुनेछ। यस पुस्तकका लेखक जस्तै मोर्गन हाउजेलले भने कि धनी हुन र धनी रहन सजिलो छैन। त्यसैले आज हामी सुरक्षित छौँ तर भविष्य पनि सुरक्षित छ भन्ने कुनै ग्यारेन्टी छैन। यदि हामीले आज भविष्यको लागि केही योजना बनाएनौँ भने भविष्यमा धेरै असहज भोग्न पर्ने हुन्छ। त्यसैले आज पनि भविष्यको बारेमा सोची बचत, बिमा अथवा एसआइपी गरी भविष्य सुरक्षित बनाउनुहोस्। तपाईँले यो पुस्तकबाट प्राप्त गर्ने तेस्रो ठुलो शिक्षा भनेको यस दुनियाँमा कोही पनि पागल हुँदैन। यस संसारमा कुनै मूर्ख छैन। पैसा लिएर मूर्खतापूर्ण व्यवहार गर्ने धेरै मानिसहरू देख्नुभयो भने सोच्नुहुन्छ उसले के गरिरहेको होला, उसले पैसा बर्बाद गरिरहेको छ, ऊ मूर्ख होइन। आजको पुस्ताले कहिलेकाहीँ देखाउनको लागि पैसा खर्च गरेको, गेम खेल्ने गरेको, लटरीको टिकट किन्ने गरेको देख्छौँ। त्यसैले मानिसहरू आफ्नो मनले के चाहन्छ त्यही गरिरहेका छन्। केही मानिस गरिब छन्, उनीहरूलाई लाग्छ कि हामी आपतकालीनको बेला पैसाको व्यवस्था गर्न सक्दैनौँ तर हाल बाँचिरहेको जीवन बिताउन सक्छौँ। त्यसैले पैसाप्रति मानिसको दृष्टिकोण विभिन्न प्रकारको हुन्छ। जति कमाउँछौँ त्यति नै खर्च गर्छौँ भनेर पैसा बचत गर्न सकिँदैन भन्ने पनि धेरै मानिसहरू छन्। ठुला गाडीको बारेमा सोच्ने, ठुला घरको बारेमा सोच्ने, महँगो स्कुलमा भर्ना हुने सपना देख्ने यस्ता धेरै छन्। त्यसो भए यदि तपाईँले यी चिजहरू सजिलै पाउनु भएको छ भने त्यसको कदर गर्न सुरु गर्नुहोस्, किनभने यी चिजहरू अझै पनि धेरै मानिसहरूको लागि सपना हुन सक्छ। मोर्गन हाउजेलले एउटा कथा सुनाउँछन् र सन्देश दिन्छ कि कुनै व्यक्ति गरिब होस्, मध्यम वर्गको होस्, धेरै धनी होस्, उसले एक्सेल सिटमा विश्लेषण गरेर आफ्नो आर्थिक सम्बन्धित निर्णयहरू लिँदैन। उसले आफ्नो परिस्थिति र भावनाबाट प्रभावित भएर आफ्नो निर्णय लिन्छ। मैले लिएका निर्णयहरू तपाईँलाई मूर्ख पनि लाग्न सक्छ वा तपाईँले के निर्णय गर्नुभएको छ भनी सोच्न सक्नुहुन्छ। त्यसैले हाम्रो विकास हामीले हाम्रो वरपरको परिस्थिति र भावनाहरूलाई कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरामा निर्भर गर्दछ। हामी हाम्रो पैसा कसरी व्यवस्थापन गर्छौँ र यसलाई सही रूपमा प्रयोग गर्छौँ। जब पनि तपाईँ सेयर किन्नुहुन्छ, त्यो सेयर कसैले बेचेको छ भनेर सम्झनुहोस्। तपाईँले यसलाई सस्तो मानेर किन्दै हुनुहुन्छ, तर अर्को व्यक्तिले यसलाई बेचिरहेको छ किनभने उसलाई लाग्छ कि यो महँगो छ। यसको मतलब के हो भने मानिसहरू सधैँ सोच्छन् कि उनीहरूले राम्रो सम्झौता गरिरहेका छन् र यो सम्भव छ कि त्यो समयको लागि राम्रो सम्झौता पनि हुन सक्छ। यदि कसैले 20 वर्ष पहिले अमेजनको सेयर किनेको थियो भने आज उसले 2600% नाफा बसेको हुन सक्छ। यो सम्भव छ कि कसैले त्यो समयमा अमेजनको सेयर किनेको नै थिएन। छोटकरीमा यसको मतलब यो हो कि पैसाको कुरा आउँदा कोही पनि मूर्ख हुँदैन। उसले आफ्नो वरपरको परिस्थिति र भावना अनुसार निर्णय लिन्छ। हामीले यस पुस्तकबाट प्राप्त गरेको चौथो शिक्षा भनेको पैसा कहिले पर्याप्त हुँदैन। तपाईँले सधैँ महसुस गर्नुहुनेछ कि तपाईँसँग जति धेरै पैसा भयो उति नै अझै पैसा चाहिन्छ तपाईँलाई, तर पीडाको कारण यही हो। पैसाको मनोविज्ञानको बारेमा बताउन कोलकाताका लेखक रजत गुप्ता उदाहरण दिन्छन्। 40 वर्षको उमेरमा अनाथ भएर पनि ठुलो कम्पनीको CEO बनेका उनको भनाइ छ। 2008मा उनीसँग $100 मिलियन थियो। उसले चाहेको भए ब्याज आम्दानीबाट ब्याङ्कमा पैसा राख् र यसबाट उनले ब्याज आम्दानीबाट केही थप पैसा कमाउन सक्थे, तर यसबाट उनी सन्तुष्ट भएनन्। उनी करोडपति बन्न चाहन्थे। लोभ आयो अनि उसले यस्तो काम गरे कि उसले वर्षौंदेखि बनाएको प्रतिष्ठा खतम भयो। सञ्चालक समितिको बैठकमा उपलब्ध हुने गोप्य सूचनालाई उसले आर्थिक नाफाको लागि बेच्ने गर्दथ्यो र उनलाई त्यही केसले गर्दा जेल पठाइयो। रजत गुप्ताको यो उदाहरणबाट लेखकले आफ्नो आर्थिक लक्ष्य हासिल गर्ने यस्ता धेरै व्यक्तिहरू छन् भनी व्याख्या गर्न चाहन्छन्, तर तिनीहरू तुरुन्तै अर्को वित्तीय लक्ष्य हासिल गर्न चाहन्छन्। यस्ता मानिसहरू रोक्दैनन् र यसका कारण तिनीहरू लोभी बन्छन् र लोभले सबै नष्ट गर्छ। धेरै पैसाको लोभले तपाईँलाई कहिले महसुस गर्नुहुने छैन कि पैसा पर्याप्त छ। तपाईँले कहिले महसुस गर्ने हुने छैन कि यो पर्याप्त छ। तपाईँले महसुस गर्नुहुनेछ कि अझै केही भोग बाँकी छ। त्यसो भए यदि तपाईँले यो सोचिरहनु भएको छ, यदि तपाईँले आफ्नो आर्थिक वृद्धिलाई अरूसँग तुलना गर्न थाल्नुभयो भने यो क्षणको शान्ति तपाईँलाई गुमाउने हुनेछ। र हामीले यस पुस्तकबाट प्राप्त गरेको अन्तिम शिक्षा the psychology of मनीका लेखक मोर्गन हाउजेलले भन्छन् कि भाग्य र जोखिम दुवै दाजुभाइ हुन्। भाग्य र खतरासँगै जान्छ। हामी जीवनसँग जोडिएको छौँ। उनले एउटा सानो कथा सुनाउँछन् कि सन् 1968मा जब बिल गेट्स स्कुल जान्थे, त्यति बेला सारा संसारमा उनी जस्ता 30 करोड विद्यार्थी हाई स्कुलमा पढ्थे, तर उनीहरूको परिवार आर्थिक रूपमा बलियो थियो, त्यसैले उनीहरू जान्थे। लेकसाइड स्कुलमा यो स्कुल थियो जहाँ बच्चाहरूलाई पढाउन कम्प्युटर थियो र बिल गेट्स भाग्यशाली। कम्प्युटर चलाउन सिक्ने मौका पाएका विद्यार्थीहरूले उनी भन्छन्। उनले एक अन रेकर्ड कार्यक्रममा भनेका थिए कि यदि लेकसाइड नभएको भए मेरो कम्पनी माइक्रोसफ्ट हुने थिएन। बिल गेट्स पछाडि धेरै कारकहरू थिए, सफलता त्यहाँ भाग्यको पनि थियो। बिल गेट्स आफ्नो साथीको बारेमा बताउँछन् कि उनको केन्ट नामको साथी थियो, उसले पनि स्कुल छोडेको भए माइक्रोसफ्टमा नै हुन्थ्यो होला, तर उसले आफ्नो पढाइ जारी राख्यो। एक दिन ऊ पर्वतारोहणमा गयो र जब ऊ पर्वतारोहणको लागि गयो उसले आफ्नो ज्यान गुमायो। लाखौं मानिस हिमाल आरोहणको लागि जान्छ, त्यसमध्ये कुनै एकको ज्यान जान्छ, सायद ऊ पनि त्यही मध्ये एक परेछ। सफलताको पछाडि धेरै कारकहरू छन्। जहाँ जोखिम छ त्यहाँ भाग्य र कडा मेहनत पनि छ र यी सबै कुरालाई सन्तुलनमा राख्नुभयो भने जीवनमा सफलता मिल्छ। त्यसैले पैसा छ भने नर्म बन्नुहोस् र पैसा छैन भने प्रयास गरिरहनुहोस्। म सधैँ भन्छु, भगवानको आशीर्वादले तपाईँलाई, मेहनतले, तपाईँको परिवारको मायाले अवश्य सफल हुन सक्नेछ। आशा गर्छु कि तपाईँहरूलाई यो भिडियो मन पर्यो। धन्यवाद।